तपाईहरू नेकपा एमाले अर्थात् ओली नेतृत्वको पार्टी बाहेकका अरू कम्युनिस्टहरू एक ठाउँमा उभिने प्रयास गरिरहनु भएको छ र यसले मुलुकको आजको अनुहारलाई बदल्ने तपाईहरूको परिकल्पना छ। अब तपाईले एमाले अध्यक्ष र माओवादी केन्द्रका अध्यक्षमा अन्तर के कुरामा देखिरहनु भएको छ भन्ने प्रसङ्गमा म के जोड्न चाहेँ भने प्रचण्डले पनि हिजोको दिनमा बाबुराम भट्टराई, बादल, त्यसैगरी वैद्य, आहुति, विप्लव जस्ता नेताहरू पार्टीबाट बाहिरिनु पर्ने परिस्थिति सृजना गरेका थिए। केपी शर्मा ओलीले पनि तपाईँ, भीम रावल, वामदेव गौतम, घनश्याम भूषाल लगायतका यस्ता प्रभावशाली नेताहरू पार्टीबाट बाहिरिनु पर्ने परिस्थिति सृजना गरेका थिए। हामीले हेर्दा त ओली र प्रचण्ड करिब उस्तै देखिन्छ, होइन र?
प्रचण्डजीले आफ्नो अनुभव सुनाउनु भएको छैन। के कारणले उहाँहरू बाहिरिनु भयो, के कारणले उहाँले बाहिर निकाल्नुभयो, उहाँहरू आफै बाहिरिएको हो कि उहाँले निकालेको हो, त्यसको बारेमा म वास्तवमा डिपली पनि गएको छैन, सोधेको पनि छैन।
निकालेको हो,
सोध्नु त पर्ने थियो, तर के सबै कुरामा चासो राख्नु भनेर राखेर पनि मैले त्यति सोधेको छैन। तर यहाँको कुरा त मलाई राम्ररी थाहा छ। यहाँ त हामी बाध्य भएका हौँ,
फुटाएको होइन?
फुटाएको होइन। हामीले त तपाईँको त मैले के तपाईँलाई घटनाक्रमको सिलसिला सुनाउनु पर्छ
प्लिज सुनाउनुहोस् न।
कि कसरी हामीले 2077 सालको पुस 5 गतेको जुन प्रतिनिधि सभा विघटन सम्बन्धी काम भयो, निर्णय गरियो, त्यो घटनाक्रम त तपाईँलाई याद होला नि। हामी बालुवाटारमा बसेका छौँ, पार्टीको स्थायी कमिटीको बैठक बोलाइएको छ।
पक्कै पक्कै छ।
बालुवाटारको हामी त्यो अर्को घर जुन छ नि, त्यो पुरानो सचिवालय भएको भवनमा बैठक बसिरहेको छ। प्रधानमन्त्री आफ्नो आवासमा निवासमा बसिरहनु भएको छ। हामी कुरेर बसिरहेका छौँ। अब बैठक किन अध्यक्ष नआएसम्म त बैठक सुरु हुन सक्दैन, अब आउनु होला तब आउनु होला भनेका छौँ, ठानिरहेका छौँ।
कुर्दा कुर्दा
कुर्दा कुर्दा भने उहाँले त एउटा दुईवटा मन्त्रीलाई बोलाउँदै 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 मैले त निर्णय गरेँ, अब म राष्ट्रपति कहाँ जाँदैछु र प्रतिनिधि सभा भङ्ग गरिन्छ भनेपछि अचानक हामी प्रतिनिधि सभा भङ्ग भएको खबर राष्ट्रपति कहाँ पुगिसकेपछि सुन्यौँ।
छलफल कुनै केही भएन,
केही भएन, बैठक बसिया छ, सिँगै कमिटीको अत्यधिक ठुलो बहुमत त्यहाँ बसेको छ, कुरिरहेको छ, घन्टौँदेखि कुरिरहेको छ। भने कस्तो कमिटीलाई अपमान गर्ने व्यवस्था गर्ने, कमिटी प्रणालीलाई कस्तो चुनौती दिने प्रवृत्ति रहेछ भन्ने कुरा त को त्यो एउटा प्रमाण होइन त्यो। त्यसपछि अचानक भङ्ग गरेको खबर सुनेपछि हामी के गर्ने, यो त अति भयो, यो त पार्टीका नेता होस् या जोसुकै होस्, अनुशासनको कसैले पालना गर्दैन भने, मन परी गर्छ भने कारवाही गर्नुपर्छ। तत्काल हामी बस्यौँ, किन कमिटीको बहुमत साथमा थियो, कार्यकारी अध्यक्ष प्रचण्डजी आफै हुनुहुन्थ्यो।
त्यही हुनुहुन्थ्यो,
त्यसपछि उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाहीको प्रक्रिया अघि बढाउने तय गरियो। त्यो गर्न पाएको छैन। उहाँले भोलिपल्ट सोझै पार्टीको त अर्को बैठक बोलाउनु हो, अल्पमत, बहुमत पनि होइन, अल्पमत मान्छेहरू बसेर एकलौटी रूपमा अर्को अध्यक्षसँग सल्लाह परामर्श नगरिकन बोलाउने मात्रै होइन। त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि त्यो कमिटीलाई नै फेरबदल गरिदिनु भयो। हुँदा हुँदा 1501 जनाको केन्द्रीय कमिटी बनाइदिनु भयो। भएभरिका सडकका मान्छेहरूलाई यत्तिकै एकजनाले ल्याउनु।
केन्द्रीय कमिटी सदस्य बनाइदिनु भयो।
अनि त्यसपछि अब हामीलाई कुनै मतलब छैन सर, हामीलाई कुनै मतलब नराखिसकेपछि त्यसपछि के गर्ने त, र समस्या खडा भयो। त्यही पनि हामी सहिरहेकै थियौँ, सहिरहेकै थियौँ। फेरि फागुन 23 गतेका दिनमा अर्को निर्णय आयो, थाहा होला नि। पुसपछि त हामीले जब त्यो प्रतिगमनको कदमको विरुद्धमा त हामी गइरहेकै थियौँ, त्यही पनि पार्टी त हामीले एउटै ढङ्गले नेकपा नै रहेको थियो। नेकपा रहिसकेपछि त्यसपछि केपी ओलीजीलाई हामीले अध्यक्षबाट हटाउनै पर्ने भयो।
हटाइसकेपछि मलाई अध्यक्षको रूपमा चाहिँ चुनाव गरियो, म अध्यक्ष आएँ, दुईवटा अध्यक्षको व्यवस्था थियो। त्यो भइसकेपछि अनि त्यसपछि के गर्ने त भनेपछि तब हामीले के गर्यौँ कि दोस्रो कदम चाल्ने स्थिति बन्यो। दोस्रो कदम के हो भन्दाखेरि कि अहिले हामी यो अझै कुरौँ कहन उहाँ आफ्नो हिसाबले चल्न थाल्नुभयो। आफ्नो हिसाबले चल्न थालिसकेपछिको स्थितिमा अनि पुसबाट माघ भयो, आन्दोलन भयो, तपाईँलाई थाहा छ फागुनकोमा बल्ल फैसला भयो। फागुनको 11 गते फैसला भयो। फागुनको 11 गते फैसला भएपछि प्रतिनिधि सभाको पुनर्बहाली भयो। पुनर्बहाली भइसकेपछि त्यसपछि हामी फेरि त्यो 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 भइसकेपछि पनि सङ्ख्या बहुमत पुग्ने स्थिति थिएन। कति कसरत गर्नु पर्यो शेरबहादुरजीलाई सम्झाउनका लागि। शेरबहादुरजी मान्नै तयार हुन्न, उहाँको र केपी ओलीजीको राम्रो त्यो बेलामा पनि सम्बन्ध थियो। उहाँलाई त्यति विश्वास भइरहेको थिएन, सङ्ख्या पुग्छ कि पुग्दैन, साथ दिन्छन् कि दिँदैन भन्ने कुरादेखि लिएर अनेकौँ कुरा थियो। बल्ल बल्ल शेरबहादुरजीले स्वीकार गर्नुभयो, किन सङ्ख्यात्मक रूपमा मिलेन भने जतिसुकै बल गऱ्यो भने पनि सरकार बन्न सक्ने, टिक्न सक्ने अवस्था बन्दैन, बन्न सक्ने अवस्थै बन्दैन, टिक्ने कुरा त टाढाको कुरा हो। बल्ल बल्ल हामीले सरकारलाई चाहिँ ठोस आकार दिन सक्यौँ। यति गर्दा गर्दै यसै बिचमा चाहिँ फेरि के भयो, अर्को फैसला भयो कि यो दुइटैको बिचको एकता नै
अवैधानिक छ भनेर,
अवैधानिक छ। अब भइसकेपछि अर्को समस्या खडा भएन। अनि त्यो भइसकेपछि हामीले बरु के त्यहाँ हामीले गऱ्यौँ भन्दाखेरि माओवादी र हामी जो एमाले भित्रको अर्को जुन विद्रोही फ्याक्सन भनौँ या असन्तुष्ट फ्याक्सन छ, त्यो दुइटै मिलेर अर्को पार्टी बनाऊ भनेर चाहिँ प्रयत्न गरेको भए हुन्थ्यो। तर हाम्रो बिचमा राम्रो लामो कुराकानी नभएको हुनाले हामीले अर्को यही पार्टीमा नै मिलाउन त, केपीलाई सुधारौँ न त भन्ने भावनाले गर्दाखेरि पनि सुधार्ने दिशामा गयो। सुधार्नका लागि कोसिस गरियो। कोसिस गर्नका लागि हामीले पहिले देशभरिका सबै कार्यकर्तालाई त पहिले सोधौँ भनेर राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरियो र त्यो फागुन 4 चैत 4 र 5 गतेको तय गरियो। चैत्र 4 र 5 गते तय गरिसकेपछि केपी ओलीजी भेट गर्न आउनुभयो। त्यो बेलामा हामीले के भन्यौँ भन्दाखेरि तपाईँ र हाम्रो बिचको एकतालाई कायम राख्ने हो भने यो पार्टी तपाईँहरूको जुन बन्यो एकता भयो त्यो जेठ 3 गते 75 सालको जेठ 3 गते भएको थियो। त त्योभन्दा पहिले जुन जेठ 2 गते नेकपा एमाले थियो, 2 गतेको एमाले बन्नु पर्यो। 2 गतेको एमाले जुन महाधिवेशन पश्चात बनेको एमाले हो त्यसलाई तपाईँ कायम राख्नुहोस्। जुन नेताले जुन जिम्मेवारी पाएका थिए त्यही ठाउँमा राखिदिनुहोस्।
त्यसको निम्ति उहाँ तयार हुनु भएन।
उहाँ मान्नु भएन र उहाँले के भन्नुभयो भन्दाखेरि त्यो ठाउँमा यति उहाँले अपमानजनक शब्दको प्रयोग गर्नुभयो, अटेर हुनुभयो, त्यसले हामी धेरै दुखित भयौँ। त्यसपछि हामीले देशव्यापी कार्यकर्ताहरूको एउटा भेला चैत्र 4 र 5 गते गऱ्यौँ। त्यसमा 5000 कार्यकर्ताहरू देशभरिबाट आए र त्यस बेलामा महत्त्वपूर्ण भूमिका खेल्नेहरूमध्ये अरू नेताहरू पनि हुनुहुन्थ्यो। त्यो बेलाका हाम्रा जसलाई 10 भाइ भन्छन् नि, उहाँहरू कतिपयहरू अधिकांशहरू उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु, मेरो राम्रो सहयोगी उहाँहरू राम्रो सहयोग पनि गर्नुभएको थियो।
अहिले एमालेमै हुनुहुन्छ कतिपय, अन्तिममा छोडेर हिँड्नुभयो
विद्रोह गर्नलाई पनि उहाँले मलाई प्रेरित गर्नुभएको थियो। उहाँकै प्रेरणाबाट म प्रेरित पनि भएको थिएँ। र त्यसरी चाहिँ अघि बढ्ने सिलसिलामा त्यसपछि जब अब हामी कसरी जाने भनेपछि फेरि पनि मिलाउनुपर्छ मिलाउनुपर्छ भनेर हामीले कार्यदल बनायौँ। कार्यदललाई चाहिँ काम गर्न भन्यौँ, कन्भिन्स गर्नको लागि चाहिँ कोसिस गर्न भन्यौँ। चरण चरणमा केपी ओलीसँग बसेर कुराकानीहरू भयो। कुराकानीमा त्यही पनि कुराहरू मिलेनन्। कति समय गयो त त्यसैमा गएन। अनि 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 केही गर्दा पनि नपार्न लागिसकेपछि बाध्य हुनु पर्यो कि मैले सन्यास लिनु पर्थ्यो, कि मैले आत्मसमर्पण गर्नु पर्थ्यो, कि त मैले मसँग रहेका सम्पूर्ण कार्यकर्ताहरू जो केपी ओलीजीबाट पीडित थिए तिनीहरूको मैले रक्षा गर्नु पर्थ्यो, संरक्षण गर्नु पर्थ्यो।
र अनि पार्टी निर्माण गर्ने अवस्था तपाईँ त्यही बाटोमा लाग्नुभयो।
मैले संरक्षण गर्ने कुरामा, साथ लिने कुरामा, उहाँहरूलाई क्रियाशील बनाउने कुरामा, आन्दोलनको शक्ति बढाउने कुरामा र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर लिएर जाने, कम्युनिस्ट पार्टीलाई क्रान्तिकारीकरण गर्ने, त्यहाँ देखा परेका अनेकौँ खालका समस्याहरू जुन विकृतिहरू छन् त्यसलाई अन्त्य गर्ने र पार्टीभित्र देखा परेका त्यसलाई भन्छन् व्यक्तिवादी प्रवृत्ति, गुटवादी प्रवृत्ति र त्यसपछि अहङ्कारी प्रवृत्ति र दक्षिणपन्थी प्रवृत्ति, त्यसका विरुद्धमा जुझ्ने र पार्टीलाई क्रान्तिकारीकरण गर्ने यो सङ्कल्पका साथ अगाडि बढ्यो।